हेलो साथीहरू, नमस्ते। Welcome back to my channel. हजुरहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि सधैँ जस्तै मैले नर्सरीबाट भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि आज चाहिँ म हजुरहरूलाई हाम्रो नर्सरीमा भएको ब्युटिफुल ब्युटिफुल प्लान्ट्स अनि फ्लावर्सहरू देखाउने छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई हेरेर धेरै इन्जोय गर्नुहुनेछ। अनि एउटा मिठो कमेन्ट पनि छोड्नुहोला, अनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। अनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है त साथीहरू। र साथीहरू, आजको वेदर चाहिँ यस्तो छ। अब यो आजको वेदरबाट स्टार्ट गरौँ है। र आज चाहिँ मजाले घाम लागिरहेको छ साथीहरू। यत्रो दिनसम्म चाहिँ पानी परेर दिनहरू एकदमै बिग्रेको छ। अब चाहिँ धेरै गरम पनि लाग्छ जस्तो छ साथीहरू। अनि म चाहिँ अहिले यहाँ छु हाम्रो यो टेरेसमा, मतलब यो सेकेन्ड फ्लोरमा। यहाँनिर चाहिँ सबै एन्थोरियमहरू छ साथीहरू, हजुरहरूले हेर्नु सक्नुहुनेछ। यहाँनिर चाहिँ हाम्रो एन्थोरियमहरू राखेका छौँ। अब यहाँनिर त धेरै थियो पहिला, अब यहाँनिर चाहिँ सिफ्ट गरिरहनुहुन्छ नि त। तलबाट सेल भइसकिसकेपछि त्यो जग्गा खाली भएपछि यहाँबाट तल लाने काम गर्छौँ, किनभने यहाँनिर चाहिँ अब ज्यादा राख्नु पनि हुँदैन हो। अनि साथीहरू, अन्त अब चाहिँ हामी जाउँ तल। यस्तो छ यहाँनिर चाहिँ। र यहाँ चाहिँ साथीहरू यस्तो छ, यहाँ सबै हाम्रो एन्थोरियमै छ। यो ऱ्याक्स हो, यो माकुलाटा यहाँनिर यस्तो छ। अनि अब चाहिँ म तपाईँहरूलाई तल लान्छु ल। साथीहरू, यो हेर्नु न, यो चाहिँ हो फ्ल्याट बोय, फ्ल्याट मेन हो कि फ्ल्याट बोय भन्छ हौ यसलाई त। यो चाहिँ यस्तो भएको छ, यो चाहिँ एकदमै ठुल्ठुलो भएको छ। यसको बच्चाहरू पनि छ साथीहरू हाम्रोमा सानो सानो पटमा। साथीहरू, म चाहिँ तल आइसकेँ र आजको भिडियोमा चाहिँ म हजुरहरूलाई मेपल देखाउनेछु, रेड मेपल। धेरैजना साथीहरूले पनि रुचाउनु भएको छ मेरो रेड मेपल। अस्ति भर्खरकै भिडियोमा चाहिँ कटिङहरू हालेर भर्खरै रोप्नु हुँदै थियो, त्यसको चाहिँ एउटा पनि पत्ताहरू आएको थिएन। र आज चाहिँ त्यो मेपल चाहिँ कस्तो भएको छ म तपाईँहरूलाई यस भिडियो मार्फत देखाउनेछु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ है। र म चाहिँ यहाँ तल आएको छु, जहाँ चाहिँ अस्ति भर्खरै कटिङहरू गर्नुभएको छ मेपलको, अनि यहाँनिर आएको छु, म तपाईँहरूलाई देखाउँछु ल। विशेष गरेर यो सिजनमा चाहिँ हामीले मेपलको कटिङ राख्नुपर्ने हुन्छ। र यो देख्नु भइरहेको कटिङ चाहिँ कुन चाहिँ मदरबाट चाहिँ हामीले हालेको हो, त्यो चाहिँ म तपाईँलाई अहिले देखाउँछु। र यो चाहिँ हो हाम्रो कटिङ हाउस, यो चाहिँ कटिङ हाल्ने जग्गा हो। र यसलाई चाहिँ हामीले यो सफा बलुवालाई चाहिँ हामीले पटमा मजाले टाइट गरेर हालेर चाहिँ अनि हामीले चाहिँ जुन चाहिँ काटेको हुन्छ कटिङ मेपलको, त्यसलाई चाहिँ हामीले यसरी रोप्नुपर्ने हुन्छ साथीहरू। ज्यादा ग्यादरिङमा रोप्ने होइन, यतिको फारक फारकमा रोप्यो भने चाहिँ मजाले हावा पस्छ अनि यो चाहिँ मजाले ग्रो हुन्छ। हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँनिर मजाले यसले पत्ताहरू दिनु स्टार्ट गरेको छ। यो कटिङ हालेको चाहिँ मात्र 20 दिन, 15देखि 20 दिनभित्रको कटिङहरू हो, यसरी सर्छ साथीहरू। यसलाई मेन कुरा के याद गर्नुपर्छ भने साथीहरू, यसलाई ज्यादा पानी दिनु हुँदैन। यसलाई ज्यादा पानी दियो भने चाहिँ यसको रुट चाहिँ कुहिन्छ है। र हजुरहरूले म्यापलको कटिङ त हेरिहाल्नुभयो है। अब चाहिँ अस्ति रोपेको चाहिँ कस्तो भएछ म तपाईँहरूलाई देखाउँछु ल। हजुरहरूले देख्नु सक्नुहुनेछ अस्तिको भिडियो र आजको भिडियोमा कति डिफ्रेन्ट छ। र अहिले चाहिँ भने चाहिँ यो म्यापलले एकदमै मजाले लिफहरू दिनु थालेको छ, हजुरहरूले हेर्दा हुन्छ। र साथीहरू, यो जुन चाहिँ अघि तल तपाईँहरूले कटिङहरू देख्नुभयो नि, त्यो चाहिँ यो म्यापलकोबाट चाहिँ हामीले चाहिँ काटेर हालेको हो। यो चाहिँ मदर प्लान्ट हो र यसले चाहिँ एकदमै मजाले लिफहरू दिनु थालेको छ। हेर्नुहोस् त, यो सबै मदर प्लान्ट हो। हामीले चाहिँ त्यहाँनिर कटिङ चाहिँ यही प्लान्टबाट हालेका हौँ। हेर्नुहोस् त, यस्तो भएको छ यसको लिप्सहरू, एकदमै मजाको छ, कलिलो कलिलो यसले भर्खरै दिएको पत्ताहरू हो यो। कतिजना साथीहरूले भन्नुहुन्छ है, यसलाई चाहिँ के हालेर रोप्नुपर्ने, के गर्नुपर्ने, यसको मोलहरू विषय लिएर अब कतिजनाले अब मलाई सोध्नुहुन्छ साथीहरू। मेन कुरा चाहिँ हामीले ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो भने, हामीले चाहिँ अब यसलाई सेल गर्नुपर्छ भनेर चाहिँ यसरी पकेटमा चाहिँ अब हामीले चाहिँ लिफ मल हाल्छौँ है। यसलाई चाहिँ लिफ मलमा चाहिँ अलिकति बलुवा मिक्स गरेर चाहिँ अब हामीले रोप्नुपर्ने हुन्छ। तर यसलाई राम्रो बढ्नुको लागि चाहिँ राम्रो ड्रेनेज माटोमा पनि रोप्न सक्छौँ है साथीहरू। र यसको विशेषता चाहिँ के छ भन्नुपर्दाखेरि चाहिँ नि साथीहरू, मौसम अनुसार चाहिँ यसको पत्ताहरू चाहिँ चेन्ज हुन्छ। अब यो पत्ता यत्तिकै चाहिँ बसिरहँदैन। अब यसलाई चाहिँ अब सेप्टेम्बरदेखिको नोभेम्बरसम्ममा चाहिँ यसको पत्ताहरू एकदमै राम्रो हुन्छ। अनि जस्तो विन्टर सुरु हुन्छ, त्यस्तै यसले पत्ता झार्नु स्टार्ट गर्छ। अनि अब यसले पत्ता चाहिँ किन झर्छ किन झर्छ भनेर सोच्नुहुन्छ भने चाहिँ मेन कुरा चाहिँ यसले चाहिँ पानी बचाउनुको लागि पत्ता झर्छ, अनि जाडोबाट बाँच्नुको लागि, अनि फेरि नेक्स्ट नयाँ पौला आउनुको लागि चाहिँ यसले पत्ता झरेको हुन्छ है साथीहरू। गार्डनिङहरूको लागि होइन, अनि ठुल्ठुलो होटलहरूको अगाडि रोप्नुको लागि एकदमै राम्रो हुन्छ। यसलाई हामीले इजिली केयर गर्नु सक्छौँ, किनभने यसलाई ज्यादा पानी दिनु हुँदैन। यसको जब मूलहरू सुक्नु थाल्छ अनि मात्रै यसलाई पानी दिनुपर्ने हुन्छ, किनभने अब यसलाई ज्यादा पानी दियो भने चाहिँ अब यसको चाहिँ जरा कुहिन्छ। र यो प्लान्ट चाहिँ प्रकृतिको रूपमा धेरैवटा देशहरूमा पनि पाइन्छ र यो गार्डन ल्यान्डस्केपिङको लागि पनि प्रयोग एकदमै राम्रोसँग हुन्छ है। ल त साथीहरू, अब यहाँ चाहिँ अब यति नै छ है। अन्त अब हाम्रो यो माथिल्लोपट्टिको हट हाउसभित्र पनि छ हाम्रो यो मेपल होइन। अब त्यहाँ हट हाउसभित्र र यहाँ चाहिँ अब कतिको भिन्नताहरू रहेछ अनि म तपाईँहरूलाई भन्छु, हेर्दै जानुहोस् ल। हेर्नुहोस् यहाँ अब यस्तो रातो छ होइन, यस्तो राम्रो छ। अनि ल तपाईँहरूले फरक के देख्नुभयो अब हेरिहाल्नुहोस् यहाँ। यहाँनिर चाहिँ अब यसले कलर एकदमै कम्ती हरियो मिक्स भएको देखिरहनु भएको छ होइन। किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ भित्र राखेको छ साथीहरू। अब यो चाहिँ हिजो अस्ति रोपेर अलिक केही दिनको लागि चाहिँ हामीले चाहिँ यसलाई भित्र राख्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई छिट्टै बाहिर निकाल्नुपर्छ, किनभने चाहिँ यसले चाहिँ डाइरेक्ट सनलाइट चाहिँ एकदमै मन पराउँछ। घाम ज्यादा घाम पनि यसले सुट गर्दैन, तर अब ठिकैको घाम, अब यति बेलाको घामहरू होइन, अन्त यसले एकदमै मन पराउँछ र कलर एकदमै चेन्ज, एकदम कलरफुल हुन्छ घामले गर्दा चाहिँ। अब यसले भित्र राखेको छ, यसको कलरहरू एकदमै दिनै सकेको छैन। अनि यसकोमा मेन कारण चाहिँ यसलाई चाहिँ अँध्यारो शीतलहरू चाहिँ मन पर्दैन, बुझ्नुभयो? हवस् त साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो र जति पनि प्लान्ट्स लभरहरू हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो सधैँ हेर्ने भ्युवर्सहरूलाई पनि thank you so much, हजुरहरूले धेरै सपोर्ट गर्नुहुन्छ। अनि आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। यस्तै यस्तै प्लान्ट्सहरूको भिडियोहरू हेर्नु चाहनुहुन्छ भने हजुरहरूले मलाई कमेन्ट्समा कुनै पनि हाम्रो नर्सरीमा भएको प्लान्ट्सहरूको बारेमा भनिदिनु भनेर ल कमेन्ट्स गर्नुभयो भने म हजुरहरूको डिमान्ड अनुसार भिडियो लिएर आउने नै छु। र आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा आउनेछु साथीहरू। Bye bye, thank you so much for watching, take care.